गाइस, तपाईँको भाइ आइसक्यो दिपेश ब्लगर, तपाईँको लागि नयाँ ब्लग लिएर। आज धेरै दिनपछि म ब्लगमा आएको छु, किनभने म अलिकति बिमार पनि थिएँ अनि मौसम पनि चेन्ज थियो गाइस। हेर्नुहोस्, बारिसको मौसम थियो अनि ब्लग बनाउनु मिल्थेन गाइस, किनभने बाहिर कहीँ निस्किनु मिल्थेन। अहिले हल्का फुल्का बारिस सुकिसक्यो, अहिले मौसम दामी छ। अहिले म बाहिर आएको छु, हल्का फुल्का बाहिर भन्दा 2 मिनटको लागि मात्रै आएको छु। हेर्नुहोस् न, अहिले पनि हल्का फुल्का पानी छ, हेर्नुहोस् गाइस, छ नि, अहिले पनि पानी छ गाइस। हेर्नुहोस्, पानी भएर मात्रै मैले ब्लग नबनाएको तपाईँको लागि, किनभने जस्तो कमेन्ट आइसक्यो मलाई कि दाइ तपाईँले ब्लग किन नबनाउनु भएको, आज मैले छोडिदिनु भएको। भाइ, मैले ब्लग बनाउन छोडेको छैन कि, मैले खाना खान छोडिदिन्छु तर ब्लग बनाउन छोडिदिनँ गाइस, त्यस्तो गाइस। ओके, हेर्नुहोस् मौसम हेर्नुहोस् बवाल छ। त्यस्तै हो, सबैको नसा हुन्छ नसा, मेरो नसा छ कि एउटा ब्लगर बन्नेको, तर टाइमले नमिलेर कि कामले नमिलेर परदेशमा। तर नेपाल गएपछि सधैँ ब्लग बनाइन्छ गाइस, त्यस्तो होइन। तपाईँहरूले मेरो ब्लग देख्न सक्नुहुन्छ, सधैँभरि नयाँ नयाँ कुराहरू देख्न सक्नुहुन्छ। अहिले त म खास बाहिर आएको छैन, किनभने आज हल्का मन लाग्यो ब्लग बनाएर गाइस। हेर्नुहोस्, अनि तपाईँहरू सबैजना सन्चै होला दुबईमा। जति पनि दुबईमा बस्ने मेरो साथीभाइ दाजुभाइ दिदीबहिनी सबैजनालाई, जति पनि आजमानमा हुनुहुन्छ नि सबैजनाले मलाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्, दिपेश सेती ब्लगर। ओके गाइस, जति पनि साह्रो छ आजमान दुबईमा भएका मेरो दिदीबहिनी दाजुभाइ साथीहरू अङ्कल आन्टी सबैजनाले मलाई सब्सक्राइब गर्नु गाइस। ओके, तपाईँलाई नयाँ नयाँ चिज देखाउँछु। आज म खास आजमानमा छु, आजमानमा भएर पो भनेको हजुरलाई मेरोलाई सब्सक्राइब सेयर गर्नु नबिर्सिनु होला। टिकटक आइडी पनि त्यही हो अनि युट्युब च्यानल त्यही हो गाइस। ल हेर्नुहोस्, मौसम बबाल छ, अहिले बाहिर आएको छु। कहीँ कहीँ पानी छ, कहीँ कहीँ पानी सुकिसक्यो, किनभने मौसम बबाल भयो क्या अहिले त, एकदम कुल ठन्डा छ मौसम पनि। सेम नेपालको याद आयो मलाई। नेपाल पानी परेपछि सबै नेपालको याद आउँछ, किनभने नेपालमा पानी प्रायः जसो पानी पर्छ नेपालमा, नेपालको याद आउँछ। के गर्ने, नेपाल भएको त टक्क लागेको पानी परेको बेला टक्क लागेको चियाहरू यसो खानु, तर के गर्ने, विदेशमा छु, काम गर्नुपर्छ गाइस। अब पानी परेको बेला काममा हुन्छ, काम गरेर चिया खान पाइन्छ, तर बट रमाइलो हुन्न नि, जुन रमाइलो गाउँमा बसेर आरामसँग हो क्या, गाउँमा बसेर हुन्छ नि, त्यस्तो रमाइलो हुन्न गाइस। हेर्नुहोस् मौसम बबाल छ, हेर्नुहोस्। यो आजमान। अनि कतिजनाहरू बारिसमा आएको बेला रमाइलो लाग्छ लाग्दैन भन्नुहोस् कमेन्टमा गाइस। अनि यो हल्ला पनि छ नि, के के छ के के छ, त्यस्तो केही मान्नुहुन्न, एकदम बिन्दास छ। हेर्नुहोस्, म आजमानमा छु, ब्लग बनाउँछु, मलाई केही डर छैन गाइस, त्यस्तो डर मान्नुपर्ने कुरा केही छैन गाइस। ल, डराएर नेपाल जान पर्दैन कसैले पनि, सेफ्टी रहनुहोस् बस, त्यो सेफ्टी कुरो, सेफ्टी रहनु क्या, दुनियाँले भन्छ नि इरान के के गर्नुपर्छ, त्यस्तो केही होइन गाइस। ल, त्यो हल्ला मात्रै हो गाइस, आफ्नो ध्यान आफै राख्नु गाइस। अनि जबमा जानुहोस्, जब टाइममा जानु जबमा, किन ढिलो जानु हुँदैन जबमा, परदेश हो किन, ढिलो जाने बित्तिकै स्यालेरी काटिन्छ हो किन, त्यस्तै guys. Time to time job गर्नु गाइस। ओके, हेर्नुहोस् मौसम बवाल छ अहिले, म मौसमतिर हिँड्दैछु बाटो। तर एउटा कुरा सिकेँ, दुबईको बाटो बवाल के, एकदम साफ हुने कि एकदम दुबई बाटो किन बवाल देखिने कि। हेर्नुहोस् नजारा, यो आज गाउँ इलाका हो, यो गाउँ इलाका, यो सहर होइन, एउटा गाउँको भित्र छु म। म खास आज सानो सिटीमा छु क्या, गाउँ जस्तै हो। यहाँ हल्का फुल्का सिटी पनि छ, हल्का फुल्का गाउँ पनि छ। यो खास मैले तल देखाउन लाग्छु, यो एउटा गाउँ हो गाइस। म गाउँभित्र आएको छु, एउटा हेर्नुहोस्, गिराई छ, सबै कुरो पाउँछ तपाईँलाई यहाँ। अब हेर्नुहोस्, कोही पनि आजमा भएका साथीहरूले चिन्नुहुन्छ भने यो ठाउँलाई र कमेन्ट भन्नु गाइस। ल ल गाइस, आजलाई यति नै, अब नेक्स्ट ब्लगमा मिलौँ ल। यस्तो यस्तो नयाँ कुराहरू मसँग जान्नुहुन्छ भने मलाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्, किनभने टाइम नपाएर चाहिँ ब्लग नबनाएको। तर एउटा भाइले हिजो भन्यो कि मलाई, दाइ तपाईँले ब्लग बनाउनु छोडिदिनु भएको हो कि? तर होइन, ब्लग बनाउनु छोडेको छैन भाइ, टेन्सन नलिऊ, मेरो नयाँ ब्लग आउँछ तपाईँ। अनि मेरो ब्लगलाई सब्सक्राइब लाइक सेयर गर्न नबिर्सौ कि, अनि साथीहरूलाई भनेको गाइस। ल आजलाई यति नै, नेक्स्ट ब्लगमा मिलौँ ल। Okay bye.